अब जनगणना 2078 मा तपाईँले के पढ्नुहुन्छ? सुरुमा त जनसङ्ख्या, नेपालको जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ? थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्। 2,91,64,578। हाम्रो अहिलेको जनसङ्ख्या भनेको 2,91,64,578। यो चाहिँ जस्ता तस्तै जान्नुपर्छ है, यो चाहिँ ठ्याक्कै जान्नुपर्छ कति छ भनेर। अर्को भनेको वृद्धि दर, यो चाहिँ वार्षिक वृद्धि दर है, फेरि यो 10 वर्षको वृद्धि दर होइन नि, फेरि 0.92%। हाम्रो अहिले जनगणनाको वृद्धि दर, जनसङ्ख्या वार्षिक जनसङ्ख्या वृद्धि दर औसत 0.92 हो। अनि पुरुषको जनसङ्ख्या, पुरुष अर्कोपट्टि महिला हुने भयो होइन। यो वृद्धि दरलाई पुरुष र महिला भन्न खोजेको होइन है, फेरि पुरुषको जनसङ्ख्या र महिलाको जनसङ्ख्या भनेको पुरुषको जनसङ्ख्या 48.98% छ, महिलाको जनसङ्ख्या 51.02% रहेको छ। अब तपाईँ यसको सङ्ख्या नै याद गर्नुहुन्छ भने राम्रो, 1,42,53,551 जना केटाहरू छन्। केटीहरू कति छन्? 1,49,00,000, केटीहरू अलिकति बढी छन्, 51% छन्। 1,49,11,027 जना केटीहरू छन्। ल हेर्नुहोस् है, त्यसो भए हाम्रो लैङ्गिक अनुपात कति हो त भन्दा यो पढ्न सजिलो छ, 95 जान्नुहोस्, दशमलव फेरि उल्टाइदिनुहोस्, यो चाहिँ हाम्रो लैङ्गिक अनुपात। यसको नि एउटा ट्रिक याद गर्नुभयो तपाईँले, अगाडिको 95 याद गर्नु भने पछाडिको दशमलव फेरि त्यसैलाई उल्टाइदिनुहोस्, 95.59 भयो। अब हाम्रो जनसङ्ख्यामा सहरवासी कति छन्? सहरवासी, सहरमा रहेको जनसङ्ख्या 66.17% सहरमा बसेका छन् भने ग्रामीण क्षेत्रमा बस्ने 33.83% अथवा 33% र 66% भनेर याद गर्नु न। अर्को एउटा याद गर्नुहोस्, महिलाको नाममा घर वा जग्गा हुने, महिलाको नाममा घर वा जग्गा हुने, घर वा भनेको चाहिँ घर भए पनि जग्गा भने दुईटामा घर वा जग्गा जे भए पनि हुने चाहिँ 23.8% रहेको छ। महिलाको नाममा घर र जग्गा दुवै हुने, यहाँ चाहिँ घर वा जग्गा एउटा मात्र भए हुने, तर यसमा चाहिँ घर र जग्गा दुवै हुने चाहिँ थोरै हुने भए 11.8%, यो याद गर्नुहोस्। अब तपाईँको अर्को के सोध्छ भने जनसङ्ख्याको बनोट सोध्छ। यो भनेको के हो भने म तपाईँलाई बुझाउँछु। जनसङ्ख्याको बनोट हिमालमा होला बस्ने जनसङ्ख्या, पहाडमा होला र तराईमा होला। मेजर त यी तिनवटा पार्ट भए हाम्रा। अब हिमालमा कति छन् भनेर ठ्याक्कै जनसङ्ख्या जान्न पर्दैन है, त्यो चाहिँ अब अलि बढी नै हुन्छ, तर प्रतिशत चाहिँ जान्न पर्छ। हिमालमा 6.08% छन्, पहाडमा 40.31, कम्तीमा 40 याद गर्नु भने हुन्छ 40% र तराईमा 53.61%। कम्तीमा तपाईँले के चाहिँ जान्नुपर्छ भने 6.6%, 40% र 53%, यो चाहिँ ठ्याक्कै जस्ता तस्तै जान्नुहोस् है। यो टोटल गर्दा 100 भयो। अब यसको लैङ्गिक अनुपात पनि जान्न मन भए जाने हुन्छ। यसको हिमालको लैङ्गिक अनुपात 97.28, पहाडको लैङ्गिक अनुपात 94.65। यो चाहिँ जहाँ पनि सोध्न सक्छ है, मसिनो गरी भित्रबाट पनि सोधिन सक्छ। यो जनगणनाको चाहिँ तपाईँले राम्रोसँग अध्ययन गरेको हुनुपर्छ। 96.11 अथवा 11। यो भयो तपाईँको जनसङ्ख्याको बनोट। अब यो भौगोलिक धरातलीय स्वरूप अनुसार भयो। अब प्रदेशगत आधारमा हेरौँ, जनसङ्ख्या प्रदेशगत आधारमा के छ। अब अहिलेको जस्तै म फेरि यसमा नि 1 2 3 4 लेख्छु। सबैभन्दा बढी बागमती प्रदेशमा 20.97%, हेर्नुहोस् है 20.97%। सजिलो छ। अर्को मधेस प्रदेशमा पनि सेम छ, सेम छ।
अर्को छ लुम्बिनी प्रदेशमा, यो जनसङ्ख्या यति नै छ भनेर जान्न साध्य छैन, यो सङ्ख्या जान्न पर्दैन। अब तपाईँ लुम्बिनी प्रदेशमा हेर्नुहोस्, लुम्बिनी प्रदेशमा 17.56% रहेको छ। त्यो पछि कोशी प्रदेश, कोशी प्रदेशमा रहेको छ 17.01%। बागमती प्रदेशमा 20.97, मधेसमा पनि 20.97, लुम्बिनीमा 17.56, कोशीमा 17.01, सुदूरपश्चिम प्रदेश सुपमा रहेको छ 9.24%। गण्डकी प्रदेश 4 नम्बर प्रदेशमा रहेको छ 8.46% र कर्णाली प्रदेशमा रहेको छ सबैभन्दा थोरै 5.79%। तपाईँले यसलाई पनि यो पछाडिको दशमलव बिना पनि याद गर्नुहोस्, दशमलव बिनै याद गरिदिनुहोस्, एउटा क्रम याद गर्नुहोस् अनि क्रमसँगै यो दशमलव चाहिँ छोडिदिनुहोस्, पछाडिको अगाडिको पार्ट मात्र याद गर्नुहोस्। जस्तै 20 20 17 17 सजिलो भयो नि अब त, 9 8 5 यति त याद गर्नु सजिलो भयो नि त। तपाईँलाई फर्मुला चाहिन्छ भने फर्मुला लेख्नुहोस् एउटा, बामलु बामलु कोसु कोसु क। यो फर्मुला भन्ने कि नभन्ने, अब यो अगाडिको अक्षरबाट बनाइएको हो। अब तपाईँलाई फर्मुला चाहिन्छ भने बामलु कोसु क भनेर पढ्नुहोस्, याद हुन्छ। चाहिँदैन भने यत्तिकै पढ्नु भयो भने हुन्छ। तर यसमा एउटा बिग तर छ है, के छ भने सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश र सबैभन्दा कम भएको चाहिँ कम्तीमा जान्नै पर्छ। सम्भव भए यो क्रम जान्नुहोस्, नभए त्यो तपाईँको ऊ चाहिँ जान्नै पर्छ, के भन्छ त्यो सबैभन्दा धेरै र कम भएको चाहिँ जान्नै पर्छ है। अब अघिदेखि हामीले नगरपालिकाको कुरा गर्दै थियौँ, बढी जनसङ्ख्या भएका नगरपालिका, बढी जनसङ्ख्या भएका नगरपालिका। म अलिकति छिटो गर्छु है। भएका नपा, अब छोटकरीमा लेख्न थालेँ है मैले। अब यसको फर्मुला लेख्नुहोस्, केपी भलबी, केपी बा भलबी, भलो गर्नुहुन्छ केपी बाले, भन्नुहोस्, सम्झिनुहोस्, सम्झिने। हामीलाई भलो गर्नुहुन्छ कि गर्नुहुन्न त्यति धेरै चासो भएन, हामीलाई फर्मुलाको चासो छ, फर्मुला हामीले निकाल्यौँ। यो भनेको काठमाडौँ, बढी जनसङ्ख्या तपाईँले गेस गर्न सकिहाल्नुहुन्छ। पी भनेको पोखरा, यो महानगरपालिका है, मनपा, मनपा काठमाडौँ। भ भनेको भरतपुर। अर्को लेख्नुहोस् ललितपुर, भ ल बी भनेको छ नि त होइन, ललितपुर। अर्को लेख्नुहोस् वीरगञ्ज, यो बी भनेको वीरगञ्ज, वीरगञ्ज। बढी जनसङ्ख्या भएका नगरपालिका यिनीहरू हुन्। अब अर्को लेख्नुहोस् कम जनसङ्ख्या भएका नगरपालिका, कम जनसङ्ख्या भएका नगरपालिका, कम जनसङ्ख्या भएका नगरपालिका यो लेखिसक्नु भयो होला। कम जनसङ्ख्या भएका नगरपालिकाको फर्मुला लेख्नुहोस्, ठुत्री माला धर्म, ठुत्री माला लाएर धर्म गर्नुभयो भनेको ठुलीभेरी नगरपालिका डोल्पा, त्रिबाट त्रिपुरा सुन्दरी नगरपालिका, त्रिपुर सुन्दरी, त्रिपुरा सुन्दरी नगरपालिका, यो पनि डोल्पा। मादी, मा भनेको मादी नगरपालिका सङ्खुवासभा। अर्को लेख्नुहोस् माला, लालीगुराँस नगरपालिका तेह्रथुम, तेह्रथुम। अर्को लेख्नुहोस् धर्मबाट धर्मदेवी नगरपालिका सङ्खुवासभा। ल, कम जनसङ्ख्या भएका नगरपालिका। अब यतिले पुग्दैन तपाईँलाई, अब के चाहिन्छ? बढी जनसङ्ख्या भएका गाउँपालिका, गाउँपालिका बढी जनसङ्ख्या। यसको फर्मुला लेख्नुहोस्, बैराख मामा, बैराख लाग्दो मामा छ, बैराख माया गई, बैराग लाग्दो, माया गई बैराख लाग्दो भयो, माया गई, माया गएपछि के भयो? बैराख लाग्दो भयो। सम्झिनुहोस्, माया गएपछि बैराख लाग्दो भयो। बैजनाथ गापा बाँके। अर्को बैजनाथ लेख्नुहोस्, त्यो बैजनाथ हो है, यो द भएछ, नाथ, बैजनाथ गाउँपा बाँके। राप्ती सोनारी, राप्ती सोनारी गापा, यो पनि बाँके। बैराख खबाट खजुरा गाउँपालिका, खजुरा गापा बाँके। अर्को माया, माया आफै भइहाल्यो, माया गाउँपालिका रूपन्देही, माया गाउँपालिका रूपन्देही, माया देवी है, माया मात्र होइन, माया देवी गाउँपालिका रूपन्देही। अर्को गईबाट गैड हवा, गैड हवा गापा रूपन्देही। ल, अब बढी जनसङ्ख्या लेख्नुभयो, अब कम जनसङ्ख्या लेख्नुहोस्। कम जनसङ्ख्या भएका गाउँपालिका। अब यसको अर्को एउटा फर्मुला लेख्नुहोस्, नाचलो नाचेको नाचे गरो नाचलो, अथवा नाचलो नचल्नुहोस्, नाचलो नाचलो लोम, नाच्लो लोम भनेर पढ्यो भने भयो, नाचलो लोम नाचलो भनेर पढ्यो भने भयो। यो भनेको नार्पा भूमि, नार्पा भूमि, नार्पा भूमि गापा मनाङ, मनाङ, चामे गापा मनाङ, लो घोकर, यो चाहिँ दुईटा छ है लोबाट, लो घोकर दामोदर कुण्ड, दामोदर कुण्ड गापा मुस्ताङ, लो घोकर दामोदर कुण्ड मुस्ताङ, यो अगाडिको लोबाट, पछाडिको लोबाट चाहिँ लोमाङथाङ गाउँपालिका मुस्ताङ, लोमाङथाङ गापा, यो पनि मुस्ताङ। अर्को मबाट मनाङ निस्याङ भन्ने छ अर्को, फेरि हेर्नुहोस् है कति अप्ठ्यारो नामहरू छ, मनाङ निस्याङ गाउँपालिका, यो चाहिँ मनाङमा छ, आफ्नै नामको अगाडि मनाङ छ। ल, यो भयो नगरपालिका गाउँपालिकाको हामीले हेऱ्यौँ। के के हेऱ्यौँ हामीले? नगरपालिका बढी जनसङ्ख्या भएका नगरपालिका, कम जनसङ्ख्या भएका नगरपालिका, बढी जनसङ्ख्या भएका गाउँपालिका, कम जनसङ्ख्या भएका गाउँपालिका हेऱ्यौँ। अब हामी जिल्ला हेर्छौँ। अब जिल्ला बढी जनसङ्ख्या, बढी जनसङ्ख्या भएका जिल्लाहरू भनेको कामरू, कामरू, कामरू झोसु, कामरू झासु, तिन चारचोटि भन्नुहोस्, कामरू झासु, कामरू झासु, कामरू झासु, कामरू त भन्दा काठमाडौँ, काठमाडौँ, मो भनेको मोरङ, रूपन्देही, रूपन्देही, काठमाडौँ, मोरङ, रूपन्देही, झाबाट झापा, सुबाट सुनसरी, कामहरू झासु। अब बढी जनसङ्ख्या भएका जिल्लाहरू, कम जनसङ्ख्या भएका जिल्लाहरू है। अब अहिले हामीले के हेऱ्यौँ? बढी जनसङ्ख्या भएका जिल्ला हेऱ्यौँ। अब कम जनसङ्ख्या भएका जिल्ला, कम जनसङ्ख्या जिल्ला, यसको पनि एउटा फर्मुला बनाइदिनुहोस्। यो पुरानै फर्मुला छ के अरे, पुरानै यही छ जस्तो लाग्छ। ममु डोरहु, मनाङ, मुस्ताङ, डोल्पा, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। ममु डोरहु बनाउनुहोस् है, ममु डोरहु। ल, हामीले जनसङ्ख्याको आधारमा ठुला साना गाउँपालिका, जिल्ला, नगरपालिका, प्रदेश, यी सबै कुरा हामीले हेऱ्यौँ। अब हामी हेर्छौँ अर्को इम्पोर्टेन्ट टपिक, साक्षरता दर। साक्षरता दर, लिटरेसी रेट भन्छ। यो पनि इम्पोर्टेन्ट छ, यो पढाउने प्रश्न धेरै पटक लोकसेवाले सोधेको छ। नेपालको साक्षरता दर भनेको 76.2% रहेको छ। यसमा महिला महिला र पुरुषको हेर्नुपर्ने हुन्छ छुट्टा छुट्टै। पुरुषको साक्षरता दर 83.4% रहेको छ भने महिलाको साक्षरता दर 69.4% रहेको छ। हेर्नुहोस् है, फरक छ। अब यो हेर्नु, अब हामीले यसको के हेर्छौँ भने यसको पनि हिमाल पहाड र तराईका आधारमा। अब हिमाल हामीले डिटेलै हेरिरहेका छौँ, त्यो भएर हो। हिमालको साक्षरता दर 72%, पहाडको 80% र तराईको 73%। तराईमा पनि अलिक कमजोरै छ है। पछाडिको पोइन्ट पछाडि राख्नु छ भने राख्नुहोस्। 72.8, 80.9 र 73.1%। सबभन्दा बढी साक्षरता कहाँ छ त भन्दा पहाडमा छ। अब तपाईँलाई अझै इम्पोर्टेन्ट अर्को के सोध्छ भने हिमाल पहाड तराई भन्दा नि साक्षरता दर बढी भएका जिल्ला, बढी भएका जिल्ला र कम जिल्ला, कम बढी भएका जिल्ला चाहिँ लेख्नुहोस् काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन। यसको पनि एउटा फर्मुला छ, कालभकाची। यो के हो भने खासमा यसको यो अगाडिको वर्डबाट बनाएको काल भकाची भनेर पढ्नुहोस्। बढी साक्षर भएका जिल्ला। कम साक्षर भएको जिल्ला रौतहट, सबभन्दा कम साक्षरता भएको जिल्ला रौतहट। यसको जम्मा भनेको 57 दशमलव, यसैलाई उल्टाइदिनुहोस् 75। यसको चाहिँ अर्को भनेको महोत्तरी, यो क्रम सोधो भने मात्रै, नत्र भए यो काठमाडौँ जान्नुहोस् सबैभन्दा बढी, कम भनेको रौतहट, यति जान्नुहोस्। महोत्तरी, सर्लाही, तराईमा असाध्यै साक्षरता दर कम छ, तपाईँले यसबाट देखिहाल्नुहुन्छ। र हिमालय नै कम छ। हिमालमा कहाँ छ कम? हुम्ला र बारा। ल यो याद गर्नुहोस् है, साक्षरता दर बढी र कम भएका। यता जिल्लामा काठमाडौँ, यसको चाहिँ साक्षरता दर भनेको 8 9 89.23% रहेको छ, सबभन्दा बढी। यो चाहिँ यो नेसनल एभरेजभन्दा पनि बढी छ। अब अर्को एउटा राख्नुहोस्, साक्षरता दर बढी भएका प्रदेश अथवा साक्षरता दर प्रदेशमा बढी र कम मात्रै राखिदिन्छु है म। बढी भएको भनेको बागमती प्रदेश, ठ्याक्कै यो राष्ट्रिय औसत साक्षरता दर जति छ यसको पनि त्यति नै छ, 76% रहेको छ भने कम मधेस, अघि हामीले देखिसक्यौँ मधेसका जिल्लाहरू कमजोर छ नि होइन, 54 धेरै कम छ यसमा, 54.7%, 76% यो चाहिँ बागमती प्रदेशको। अब तपाईँको जनसङ्ख्या वृद्धि दर अलिकति हेऱ्यौँ हामीले, जनसङ्ख्या वृद्धि दर हेरिसकेका छौँ। अब हामीले जनसङ्ख्या बढी वृद्धि दर र कम वृद्धि दर अथवा जनसङ्ख्या वृद्धि दर बढी भएका र कम भएका जिल्लाहरू हेर्छौँ है हामी। जनसङ्ख्या वृद्धि दर बढी भएका र कम भएका जिल्ला हेर्छौँ हामी। जनसङ्ख्या वृद्धि दर बढी भएका, बढी यतापट्टि कम राख्नुहोस्। जिल्लाको बारे हेर्दैछौँ। भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा, भरुची बाजा, भरुची बाजा। फर्मुला चाहिनेलाई नचाहिनेलाई ठिकै छ। यतापट्टि यो धेरै पटक सोधेको छ यो पनि प्रश्न। रामेछाप सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर अथवा नेगेटिभ जनसङ्ख्या वृद्धि दर भएका। राखोमा भाते भन्ने फर्मुला छ, याद गर्नुहोस्। राखोमा भोते, रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम, यो याद गर्नुहोस् है। यो बढी भएका र कम भएका जिल्लाहरू। अब जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी भएको प्रदेश भनेको लुम्बिनी, यसको एक दशमलव कति छ, 1.224% र कम भएको भनेको तपाईँको गण्डकी प्रदेश, साह्रै थोरै 0.25%, यो याद गर्नुहोस् है। पपुलेसन धेरै भएको प्रदेश भनेर सोध्यो भने बागमती र मधेसमा एउटै भएको भएपछि केमा लाउने? सबैभन्दा धेरै पपुलेसन यो पर्सेन्टेजमा लगाउँदाखेरि बराबरी देखिएको छ, तर धेरै जनसङ्ख्या बागमतीमा छ, बागमती राख्नु भए भइहाल्छ है। जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर घनात्मक अथवा पोजिटिभ भएका जिल्ला 43वटा छन् भने नेगेटिभ भएका जिल्ला 34वटा छन्। यसलाई पछाडि उल्टाइदिनुहोस्, केही छैन, सिम्पल यति मात्रै छ, त्यो याद गर्नुहोस्। अनि यसमा अर्को चाहिँ जनघनत्व सोधिरहेको थियो, अस्ति पनि लोकसेवाले जनघनत्व कति छ भनेर सोधेको थियो है। जनघनत्व जान्नुपर्छ, हाम्रो जनघनत्व कति रहेको छ कमेन्ट गर्नुहोस् त। नेपालको जनघनत्व कति रहेको छ कमेन्ट गर्नुहोस्। अब यसमा अरू पनि छ, जस्तै खानेपानीको अनि वैवाहिक स्थिति, तपाईँको अनि घरको स्वामित्व हुने, बसाइसराई, आफ्नै घरमा बसोबास गर्ने, अनि जात जाति, धेरै जाति, कम जाति, विदेश बस्ने, विदेशमा रहने जनसङ्ख्या, सहरी जनसङ्ख्या हामीले अघि हेऱ्यौँ, ग्रामीण जनसङ्ख्या हेऱ्यौँ। अस्ति लोकसेवाले एउटा प्रश्न सोधेको छ, घरमुली सङ्ख्या लेख्नुहोस् ल। यसपालि अफिसरले सोधेको घरमुली कुल परिवार सङ्ख्या सोधेको छ, कुल परिवार सङ्ख्या कति रहेको छ भनेर नेपालमा सोधेको छ यसपालि अफिसरमा। यो सजिलै छ पढ्न, 6 6 6 6 चारवटा छ, 9 3 7 परिवार छन्। यसरी हेर्नुहोस्। ल अब हामीले आजको क्लास यहीँ सकाउँछौँ र हामी अघि मैले नेपालको जनघनत्वको कुरा गरेको थिएँ, जनघनत्व चाहिँ टिप्नुहोस् ल, यो चाहिँ इम्पोर्टेन्ट छ। जनघनत्वबाट पनि सोधेको थिएँ यसैपालि, जनघनत्व यति एउटा टिपिदिइहाल्छु म। जनघनत्व नेपालको 198 जना, यो हिमालमा तपाईँको हिमालमा जानुहुन्छ भने 34 हुन्छ, पहाडमा 192 हुन्छ र तराईमा 460 हुन्छ। तराईमा सबभन्दा धेरै जनघनत्व रहेको छ। अब त्यसो भए थोरै यसमा अझै एउटा टिपिहाल्नुहोस्। सबैभन्दा बढी काठमाडौँमा 5169 जना प्रति वर्ग किलोमिटर रहेका छन् भने थोरैमा मनाङमा 3 जना प्रति वर्ग किलोमिटर 3 जना रहेका छन् है। यो यसरी हेर्नु होला है। र आजलाई हामीले क्लास यति नै गर्छौँ। सबैजनालाई नमस्कार।